गाइज, बाटो चाहिँ अलिक खतरनाक नै छ है। यसरी चाहिँ यो पहाड चढ्नुपर्ने हुन्छ। म यता हेर्न सक्नुहुन्छ तपाईँहरू, अलि उनै छ, भिरै छ। यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, भिरै छ है, केही छैन। अब म चाहिँ यो उकालो बाटो चढेर माथि डाँडामा पुग्छु। पुगेर दर्शन गर्नु पऱ्यो नि त होइन गाइजहरू। हेर्नुहोस् त, पुरै भिड छ यो साइडमा पनि, यो साइडमा पनि। हेर्नुहोस् त, बाटो मात्रै छ है, तर केही छैन। गाइज हेर्नुहोस्, देउताको मन्दिर चाहिँ त्यहाँ माथि हो है, तर अझै म अलिकति उकालो हिँड्नुपर्ने हुन्छ। गाइज हेर्नुहोस् त कस्तो ठाउँ छ, एकदम डेन्जर भिड छ है यो एरियातिर त। तर भ्यू चाहिँ फेरि बब्बाल आउँदो रहेछ है। गाइज फाइनली म आइपुगेँ है मन्दिरमा। मन्दिर दाहिनेबाट घुम्नु भन्छ के अरे होइन, यही हो हाम्रो थानपति माईको मन्दिर चाहिँ। मेरो गाउँ चाहिँ ऊ त्यो हो है, यो हो मेरो गाउँ। तर अहिले सनसेट छ, त्यसै कारणले अलि राम्रो चाहिँ क्लियर चाहिँ देखिँदैन, तर गाउँ बबाल छ है। अब म दर्शन गर्छु। यस्तो छ गाइज है, चाहिँ हाम्रो थानपति थानको मन्दिरमा दर्शन गर्छु है। हजुरहरू पनि गर्नु होला है, हेरेर। तर म एक्लै छु आज है। गाइज, थानपति माईले हामी सबैको कल्याण गर्नु है, रक्षा गर्नु। हजुरहरू पनि दर्शन गर्नुहोस्। ओके, म चाहिँ अझै एक राउन्ड घुम्छु है। यस्तो छ। ओहो, उल्टो पो भएछ क्या म घुमेको त, यताबाट चाहिँ घुम्नु सरी है। यो हाम्रो थानपति थानमा चाहिँ मङ्सिर पूर्णिमाको दिन चाहिँ यहाँ ठुलो पूजा हुने गर्दछ है। यो लगभग यो हाम्रो यो गाउँ भइहाल्यो, उताको गाउँ अलि नदेखिँदो रहेछ। लगभग दुई चारवटा गाउँको मान्छेहरू यहाँ भेला हुने गर्दछ है। ल फाइनली गाइज, हाम्रो थानपति माताको पनि दर्शन गरियो है। हजुरहरू पनि गर्नुहोला है। जय थानपति माई। थानपति माईले हामी सबैको कल्याण गरून् है। अब भन्दै म यहाँबाट निक्लिन्छु।